भुपेन्द्रले भुन्टीलाई डिभोर्स नदिन निकै आग्रह गरे, तर भुन्टीले भने मानेनन्, किनकि भुन्टीलाई यति धेरै टर्चर दिएको छ कि जुन कुरा सोच्नसम्म पनि सक्दिनन् बिचरा भुन्टी। त्यही भएर भुन्टीले आफ्नो श्रीमानको र श्रीमानका परिवारहरूको टर्चर सहनुभन्दा डिभोर्स दिएर बाटो लाग्नु नै सबैभन्दा ठुलो उचित मानिन्। त्यही भएर भुपेन्द्रले आफू जति नै दुःख गरे पनि अब श्रीमतीलाई सधैँ सुखमा राख्ने र माया गर्ने प्रतिबद्धता जाहेर गरे। तर पनि भुन्टीले अस्वीकार गरिन्। तपाईले जति माया गर्नु गरिसक्नुभयो र मैले त झन् तपाईलाई आफूलाई र आफ्नो परिवारलाई भन्दा धेरै माया गरेको थिएँ, तर तपाईले यति दुःख दिनुभयो कि जुन कुरा मैले सहनै नसक्ने भएपछि मैले लिएको डिसिजन नै यही हो र अब तपाईसँग मेरो कुनै सम्बन्ध नरहोस् र तपाईसँगका बिताएका ती पलहरू सदाबहार याद बनेर बसिरहन् र तपाईभन्दा अरू कसैसँग बिहे पनि गर्दिनँ र कसैसँग जाँदिनँ पनि। म तपाईँकै सिन्दुर र गलामा तपाईँकै पोते लगाएर बस्नेछु, तर तपाईसँग सम्बन्ध विच्छेद गरेर। र अबदेखि तपाईँले मलाई आफ्नो श्रीमती भन्न पाउनुहुने छैन र तपाईँले आफ्नो अधिकार पनि जमाउन पाउनुहुने छैन। तपाईँलाई त धेरै केटी खेलाउने रहर हुन्छ र तपाईँले अब जुनसुकै केटी खेलाए पनि जे गरे पनि तपाईँले आफ्नो खुसीले गर्न पाउनुहुन्छ, किनकि तपाईँ त बाहिरी केटीहरूसँग धेरै रमाउने मान्छे हो र मैले कति धेरै माया गरेँ, मेरो मायाको कदर कहिले गर्नु भएन। तर अब भने तपाईँलाई मेरो मायाको कदर हुनेछ र बाहिर जति नै केटी खेलाए पनि तपाईँलाई रोक्ने छेक्ने कोही हुने छैन र हाम्रो यात्रा यहीँसम्मको रहेछ, यहाँबाट अब हामी छुट्नुपर्छ, किनभने यतिन्जेलसम्मको ती सुख दुःखका यादहरूलाई यहीँ सक्दै अब तपाईँ तपाईँको बाटो लाग्नुहोस् र म मेरो बाटो। तपाईँले दिएका ती दुःखका यादहरू र कति दिन खान नपाएका ती पलहरू र रातभरि रुँदै निधाएका ती दिनहरू, भिजेका ती सिरानीहरू म कहिले बिर्सिने छैन र तपाईँका दिन शुभ रहून् र तपाईँ खुसी रहनुहोला र सधैँ तपाईँले चाहेको जस्तै होस्, तपाईँको जिन्दगीमा कहिले नराम्रो घटना कहिले नघटोस् र तपाईँको सधैँ उज्जवल होस् भन्दै भुन्टीले आफ्नो श्रीमानलाई अर्ती उपदेश दिँदै दुईजना बीचको सम्बन्ध यसरी छुट्यो। तर भुपेन्द्रको आँखामा आँसु त थियो नै, त्यसमाथि पनि भुपेन्द्रले कहिले आफ्नो श्रीमतीको कुरा सुनेकै थिएनन् र होला सायद आज भुपेन्द्र निकै पछुताउनु परिरहेको अवस्थामा छन्, किनकि भुन्टी जस्तो असल र इमान्दार श्रीमती पाउनु छोरा मान्छेको भाग्य पनि हो र त्यही भाग्य आज मेटिँदैछ भुपेन्द्रको। अब भुपेन्द्रको भाग्य लेख्ने अर्थात् भाग्य सिद्ध्याउने को आउँछ त्यो भने थाहा छैन। जेरीसँगको सम्बन्ध पनि त्यति लामो हुन्छ जस्तो लागिरहेको छैन। भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध निकै टाढिँदै गएको छ। भुपेन्द्रले आफ्नी श्रीमतीको आँखामा आफूलाई निकै माया देखे पनि भुन्टीलाई भने सुकुमायाले ट्रेन गरिरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेका छैनन् र उसले सिधै टोकलेलाई दोष दिइरहेका छन्। तर वास्तवमा त्यहाँ के भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भुपेन्द्रले कहिले सम्झेनन् र बुझेनन् पनि। भुपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद हुने पक्का भइसकेपछि भुपेन्द्र पागल झैँ हुन थाले। हुन त आफ्नी श्रीमतीलाई भुलेर विभिन्न केटीहरू खेलाउँदै हिँड्नेलाई भुन्टीले चाँडोभन्दा चाँडो डिभोर्स दिएकै राम्रो, तर भुपेन्द्र अब निकै पछुताउन थालिसकेका छन्, किनकि जे नहुनु थियो त्यो भइसकेको थियो। जसरी भुन्टीका आँखाहरू छलेर अरू केटीसँग रमाउँदै गर्दा धेरै पटक रङ्गे हात पक्राउ परेका भुपेन्द्र अहिले पनि आफ्नी श्रीमतीलाई ललाइ फकाइ गरेर आफ्नै पक्षमा ल्याएर सारा मुद्दा फिर्ता गराएर पुनः भुन्टीलाई दुःख दिने ठूलो प्लान रच्दैछन्। तर जसलाई हार गुहार गरिरहेका छन् उसैले अस्वीकार गरिदिएपछि भुपेन्द्रको अर्को सहारा रहेन। जो दुश्मनकै कारण भुपेन्द्र अहिलेसम्म निकै ठुला ठुला समस्यामा परेका थिए, त्यही दुश्मन आज पुनः पनि भुपेन्द्रको दुःखमा रमाइरहेको छ। कुनै बेला अत्यन्तै मिल्ने साथी र सँगै बिजनेस गरेको पार्टनरसम्म थियो, तर अहिले भुपेन्द्रले आफ्नो बुद्धि आफै बिगारेर आफै सकिन लागेको बेला उसैले भेट्दै गर्दा र उसले भूपेन्द्रलाई जवाफहरू दिँदै गर्दा पनि भूपेन्द्र अझै सुध्रिन चाहेको छैन। वास्तवमा भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिनुको मुख्य कारण पनि भूपेन्द्रको घमण्ड र अहङ्कारकै कारण हो। सारा परिवार नै भुन्टीको पक्षमा खिलाफ लागिरहेका थिए, भुन्टीको विपक्षी बनेर लडिरहेका थिए। कहिले भुन्टीलाई सुख दिएन चाहेनन्, सधैँ भुन्टीलाई दुःखै मात्र दिए। कहिले पेटमा भएको बच्चा मारिदिए, कहिले भुन्टीलाई पागल बनाइदिए त कहिले भुन्टीकै आँखा अगाडि अरू केटीसँग रात बिताइदिए। त्यतिसम्म हुँदा पनि भुन्टीले सहेरै बसेकी थिइन्। तर बारम्बारको टर्चर र यो देख्दाखेरि भुन्टीले अब आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्टिएर बस्नु नै सबैभन्दा नजिक र सहज हुने पक्का गरिन्। र अब श्रीमानलाई जति नै माया गरे पनि र उसका परिवारलाई जति नै ढाकछोप गर्न खोजे पनि जेठानी त्यस्तै खालकी र सासू देवरसम्म पनि उस्तै खालका भइसकेपछि त्यहाँ भुन्टीले कसको अनुहार हेरेर जिन्दगी बिताउनु? आफ्नै श्रीमान त त्यो अवस्थाका गलत छन् भने अरूले झन् भुन्टीलाई किन माया गर्थे र? एउटा जेठान र जेठाजु र ससुराले मात्र माया गरेर भुन्टीको जिन्दगी चल्दैन। भुन्टीको लागि आफ्नै श्रीमान भूपेन्द्र असल हुनुपर्थ्यो। तर भूपेन्द्रले गरेका व्यवहारहरू कुनै पनि मान्य र पच्य भने थिएनन्। त्यसैको कारण आज भूपेन्द्रले निकै ठुला ठुला अब समस्याहरू भोग्नु परेको छ। सारा सम्पत्तिको घमण्ड देखाउने भूपेन्द्र अब जिरोमा झरेर सुकुम्बासी बन्दै गर्दा कस्तो हुने हो त्यो भूपेन्द्रले भोग्न बाँकी नै छ। भूपेन्द्रले जति नै धोका दिए पनि भुन्टीले भने भूपेन्द्रलाई भेट्दा भुन्टीको आँखामा निकै धेरै माया देखिन्थ्यो र भूपेन्द्रले पनि आफ्नो श्रीमतीलाई हेरिसकेपछि अर्थात् एक अर्कामा नजर जुधिसक्दा एक अर्काप्रतिको माया अझै पनि निकै नै भएको जस्तो देखिरहेको थियो। तर उता जेरी र श्रिया भने निकै आक्रोश छन् र जेरीलाई आफूलाई नसोधिकन भुन्टीलाई भेट्न गएको भन्ने आक्रोश थियो भने उता श्रियालाई भने सारा सम्पत्तिको आधी भुन्टीले लगेर जान्छे र हाम्रो सारा ऋण तिर्नलाई यिनीहरूको यसको आधी सम्पत्तिले पुग्दैन भन्ने कुरा विश्वास हुन थाल्यो। तर वास्तवमा त्यो थिएन। भूपेन्द्र आफ्नो श्रीमतीको त्यो दृश्य हेरिसकेपछि र भुन्टीको आँखामा अत्याधिक धेरै माया देखिसकेपछि भूपेन्द्रमा पनि केही न केही ख्याल आउन थालिसकेको थियो। तर यति धेरै माया गर्ने श्रीमतीले मलाई किन यसरी अंश मुद्दा प्लस डिभोर्स गर्ने धम्की दिइरहेकी छिन् भन्ने कुराको मतलब भने भूपेन्द्रले बुझेनन्। आफूले जति नै गल्ती गरे पनि सधैँ माफ गरिरहने भुन्टीले आज घरमै आफ्नोलाई सौता बनाएर अर्कै केटी आफ्नै घरभित्र ल्याउँदै गर्दा कसरी सहन सक्थिन् र एउटी महिलाले अर्की महिला आउँदै गर्दा। तर ती जेरीलाई पनि अलिकति पनि लाज सरम भने थिएन। कसैको घर बिगार्न आउँदै गर्दा उसको जिन्दगीमा अर्को कोही एकदम महत्त्वपूर्ण मान्छे थियो कि अर्थात् अर्की महिलाको सारा सम्पत्ति सारा सबै खोसिन्थ्यो कि सारा जिन्दगी नै उजाडिन्थ्यो कि भन्ने कुरालाई विश्वास नगरी र सोच्दै नसोची एक्कासी भूपेन्द्र र भुन्टीको जिन्दगीमाथि आएपछि सारा घर भनेको भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध भनेको यसैकै कारणले बिग्रिएको हो। तर अहिलेसम्म भूपेन्द्रले कहिले पनि सोच्न र बुझ्न सकेनन् कि जेरी कुन स्वार्थको लागि भूपेन्द्रसँग बसिरहेकी छे। मर्न आँटेको मान्छेलाई भुन्टीले कस्तो अवस्थामा बचाएर ल्याएकी थिइन् र कहिले गलत नगर्ने भुन्टीमाथि सधैँ गलत गरेको आरोप लाग्दासम्म पनि भुन्टीले सहेर बसिरहेका ती दिनहरू सारा बिर्सिसक्दा भूपेन्द्र अति नै मूर्ख भइसकेको हो कि भन्ने डाउट भने भइरहेको छ। तर भूपेन्द्रका दाजु भुवनले भने भूपेन्द्रलाई सदाबार सम्झाइरहेका छन्, गल्ती भुन्टीले होइन, गल्ती तँबाट भएको हो। तर हाम्रै परिवारबाट भुन्टीलाई गर्नुपर्ने व्यवहार र नगर्नुपर्ने व्यवहार सबै गरिसकेपछि कसले सहन सक्छ र? बिचरा भुन्टीले त तँलाई साथ दिएकै हो र अब भुन्टीले जे चाहन्छन् त्यही गरेको राम्रो हुन्छ। र जेरी भनेकी यो को हो, यसलाई तुरुन्त उसको घर पठाइदे, नत्र जे पनि हुन सक्छ भनेर एक फड्याङ हानिसकेपछि बल्ल मात्र भूपेन्द्रलाई लाग्न थाल्यो कि अब दाइले पनि भुन्टीकै सपोर्ट गर्नुहुने रहेछ भनेर। तर वास्तवमा भुन्टी गलत थिएनन्, त्यही भएर सारा परिवारले पनि भुन्टीलाई नै सपोर्ट गर्ने प्लान बनाइसके। दाई र भाइ र आमा भने गाउँको जेलमा सडिरहेका छन्। अब कसले निकाल्ने र कसरी निस्किने हुन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन। भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध भने एकदम अझ गाढा हुँदै गइरहेको छ। भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई निकै माया गरे जस्तो गरिरहेकी छिन् भने भूपेन्द्रले पनि भुन्टीको आँखा हेरेर थाहा पाइरहेका छन् कि भुन्टीले अझै पनि मलाई निकै माया गर्छिन् भनेर। तर वास्तवमा किन दुःख दिइरहेकी छिन् भुन्टीले भन्ने कुरा भूपेन्द्रले बुझ्नै सकेनन्। किनकि अंश मुद्दा हालेकी भुन्टीलाई मुद्दा फिर्ता लिन लगाउँदा भुन्टीले फिर्ता लिन नमानेपछि भूपेन्द्र र भुन्टी बीच हात हालाहाल हुन खोज्दै थियो। त्यति नै बेला टोकलेले पुगेर आफ्नी बहिनी अर्थात् भुन्टीलाई बचाएको थिए र त्यो सबै दृश्य भने उता मास्टरले निहालेर हेरिरहेका थिए। वास्तविकता के हो र कसरी यो भइरहेको छ भन्ने कुरा यथार्थ बुझिरहेको थियो। र उता भुन्टी भने अब जसोतसो भूपेन्द्रसँगको सारा सम्बन्ध तोडेर आफू अगाडि बढ्ने र जे गर्नु परे पनि गर्ने तयारीमा थिइन्। तर भुन्टीलाई अझै पनि लागिरहेको थियो कि भुन्टीले यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, अर्थात् अंश मुद्दा नहाल्नु पर्थ्यो। तर मितिनी र दाई मान्नुहुन्न, आखिर के भइरहेको छ मेरो जिन्दगीमाथि भन्दै सोचिरहेकी छिन्। तर भुन्टीलाई यथार्थ थाहा छैन कि भोलि के हुन्छ र भोलि के हुँदैछ भन्ने कुरा। सारा कुराबाट बचाउनका लागि भुन्टीलाई अंश मुद्दा लगाउन लगाएर डिभोर्स गर्न लगाएका भने पक्कै हुन्। तर भोलि भूपेन्द्रको सारा सम्पत्ति दाजु र भाउजूको नाममा गइसकेपछि भुन्टी र भूपेन्द्र भनेको रोडमा आउने पक्का थियो। त्यसैलाई जोगाउनको लागि होला सायद सुकुमायाले यस्तो आइडिया लगाएको। तर यहाँ त कस्तो भइरहेको छ भने जेरी आफ्नो अर्थात् भूपेन्द्रलाई छोड्नै मानिरहेकी छैन। तर भूपेन्द्रको सारा सम्पत्ति सकिसकेपछि जेरी पनि भूपेन्द्रसँग पक्का बस्दिन होला, किनकि त्यो पनि पैसाकै लागि भूपेन्द्रको पछि लागेकी हो भन्ने कुरा 100% छ। र उता भुन्टी भने निस्वार्थ माया गर्छिन् आफ्नो श्रीमानलाई अहिले पनि। तर श्रीमानले भने घरमै केटी राखेर बसिरहेको छ। त्यो सारा देख्दा भुन्टीलाई पनि त्यति राम्रो र उचित लागिरहेको छैन, निकै मन दुखिरहेको छ। र उता भूमिकाको पनि अब लगभग लगभग डिभोर्स हुने सम्भावना बढी भइसक्यो, किनकि सदाबहारको टचर जसरी म विगतमा भुन्टीलाई टचर दिएको थियो त्यसरी नै ऊमाथि त्यो टचर सबै फर्किँदैछ र त्यही दुःख र कष्ट भोगिरहनु परेको छ। र वास्तवमा अब भूमिकाले कसरी आफ्नो जिन्दगी चलाउँछिन् र सुधार्छिन् भन्ने कुराको भने टुङ्गो पत्तो छैन। त्यति नै यातना पाउँदा पनि भूमिका भने अझै भूमिकाको घमण्ड भने सकिएको छैन। र उता दाजु भने भूपेन्द्रलाई सम्झाएर बुझाएर घर लिएर जाने निकै ठुलो प्लान बनाउँदैछन्। र अर्कोतिर शङ्खरे टन अर्थात् भूपेन्द्रको दुश्मन शङ्खरे पनि बाहिर निस्किसकेको र हिँडिरहेको छ। अब के हुने हो थाहा छैन। र अब भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि अझै कस्ता कस्ता भूकम्पहरू आउने हुन् त्यो हेर्न बाँकी नै छ। केही समयपछि भुन्टी र भूपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ। तर यता भुन्टी र भूपेन्द्र भने एक अर्कालाई निकै माया गरिरहेको देख्न सकिन्छ। किन यस्तो भइरहेको छ भन्ने कुरा भने भुन्टीलाई धेरै राम्ररी थाहा छ। भुन्टी आफ्नो श्रीमान बाहेक अरू कसैसँग कसैलाई माया गर्दिनन् र अहिले पनि डिभोर्स हुन खोज्दै गर्दा पनि आफ्नै श्रीमानको माया गरिरहेकी छिन्। त्यो अवस्थामा बाहिरतिर हिँड्दै गर्दा अलिक जोगिएर हिँड्नु जस्ता अर्ती उपदेशहरू दिँदै आफ्नो श्रीमानलाई आरामले अर्थात् राम्रोसँग जान अनुरोध गर्दै भुन्टी त्यहाँबाट निस्किएर हिँडेकी हुन्। धन्न टोकले आइपुगेर मात्र हो, नत्र अझ टोकले नपुगेको भए के के कुरा त्यहाँ खुलिन्थ्यो पत्तै थिएन। तर भूपेन्द्र पनि निकै तनावमा भने छन्, किनभने सदा घरमा आउँदा त्यस्तो व्यवहार गर्ने भुन्टी आज भूपेन्द्रसँग भेट्दा किन नरम बोलिरहेकी थिए। आखिर भुन्टी किन यसरी बारम्बार परिवर्तन भइरहेकी छिन् भन्ने कुरा उसले बुझिरहेकै थिएन। हुन त गल्ती जति गरे पनि भूपेन्द्र कहिले आफूले गल्ती गरेको महसुस गर्दैन। त्यही भएर पनि आज भूपेन्द्रको घरबार बिग्रिँदैछ र भूपेन्द्र आफूले गल्ती गरेको कुरालाई स्वीकार्न चाहँदैनन्। त्यही भएर होला सायद भूपेन्द्रका दाजुले पनि भूपेन्द्रलाई हातपात गरे र दुई चार झापड लगाएर सम्झाउन खोजे। तर जति सम्झाउन खोजे पनि भूपेन्द्रले कहिले सम्झेन। आफ्नै साथी शङ्खरेले धरी रामधुलाई हान्यो। हुन त आफू कमजोर छु भने थाहा हुँदाहुँदै किन त्यस्तासँग गुन्डाहरूसँग न्याउ खोज्दै हिँड्नु भूपेन्द्रले? तर आफ्नै दाजु त्यहाँ टुप्लुक्क नपुगेको भए भूपेन्द्रको कुन हालत हुने थियो थाहा छैन थियो भने। तर भूपेन्द्रका दाजुले सम्झाइ बुझाइ गरेर उसलाई त्यहाँबाट लिएर हिँडे र भूपेन्द्रलाई पनि केही कुराको महसुस भने भयो। एकातिर बिजनेस गयो, अर्कातिर त्यति असल र इमान्दार श्रीमती जाँदैछ र अर्कोतिर सँगैको दुश्मनहरूले को व्यापारले अर्थात् बिजनेसले आकाश छुयो। आफू सारा सिद्धिँदै गर्दा भूपेन्द्रको हंसले ठाउँ छोडेकै हो। तर अब अझै पनि भुन्टीलाई डिभोर्स दिनु नपरोस् र सम्पत्ति दिनु नपरोस् भन्दै भूपेन्द्र पागल झैँ बन्दै र बाटोमा लडाइँ बढी गरिरहेका छन् केटाकेटी जस्तै। तर भूपेन्द्रका दाजुलाई भने बालै छैन, किनकि जसरी हुन्छ भुन्टी र भूपेन्द्रको सम्बन्ध सकिएपछि उनीहरूले पाउनुपर्ने जति पनि छ भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति त्यो पाइहाल्छु भन्ने ठुलो आश बोकेर बसिरहेका छन्। हुन पनि हो, यतिन्जेलसम्म निर्ब्याजी पैसा दिएर राखेको आफ्नै भाइ त्यसरी केटी खेलाउँदै गद्दार गर्दै आफ्नै बुहारीलाई धोका दिँदै हिँड्छ भने त्यो भाइलाई सम्पत्ति दिएर घमण्ड, सम्पत्तिको आडमा घमण्ड गर्ने वातावरण बनाइदिनु भनेको राम्रो होइन। त्यही भएर पनि भूपेन्द्रको सम्पत्ति खोसिनु जरुरी छ। भूपेन्द्रले देखाउन थाले नाटक। भूपेन्द्र आफू पागल बने जस्तै भइसकेका छन्। एकातिर भुन्टीको आँखामा हेर्दा पहिला जति नै माया देखिन्थ्यो त्यति नै माया देखिरहेको छ। अर्कोतिर लगाएको मुद्दा फिर्ता ल्याइदेऊ न भन्दा भुन्टीले मानिरहेकी छैनन्। आखिर यहाँ के भइरहेको छ र कसले भुन्टीलाई उचालिरहेको छ भन्ने कुरा टुङ्गो लाउनै सकेनन् भूपेन्द्रले। तर वास्तवमा भुन्टी नै भुन्टी बनेर सुकुमाया त्यो ठाउँमा पुगेकी हुन् र उसले बोल्ने कुरा र भुन्टीले बोल्ने कुरामा धेरै अन्तर हुन्छ भन्ने कुरा भूपेन्द्रले छुट्याउनै सकेनन्। र यता भुन्टीको जिन्दगीमा अर्को खुसीको कुरा पनि फेरि समावेश भइसकेको छ। आफूलाई आमाले भन्दा बढी माया गर्ने अर्थात् आमाले जत्तिकै माया गर्ने घर मालिक्नी विदेशबाट फर्केर आउँदैछिन् र एयरपोर्टसम्म लिन पुगेकी भुन्टी र टोकले छक्क परे र खुसीको सीमै रहेन। जुन म्याडमले विगतमा कचडामा अर्थात् फोहोरमा फालिएका चिजहरू भेला पार्दै बेचेर जीविकोपार्जन गरिरहेका भुन्टी र टोकलेलाई सुन्दर जीवन दिन सफल भएकी थिइन्, त्यही म्याडम आज आँखा अगाडि आइपुग्दा भुन्टीको खुसीको सीमा नै रहेन। र उता भूपेन्द्र भने अब धेरै दिन सायद बाँच्दैनन् यस्तै पाराले हो भने। भूपेन्द्रको दुश्मन शङ्करेले सम्म पनि भूपेन्द्रमाथि हातपात गर्यो। हुन त गल्ती भूपेन्द्रकै थियो। भूपेन्द्रले त्यो अवस्थामा भएको बेला शङ्करेसँग झगडा गर्न खोज्नु राम्रो थिएन, तर शङ्करेले त्यस्ता अपाङ्ग झैँ बनिसकेका र अशक्त मान्छेमाथि कुटपिट गर्नु पनि राम्रो थिएन। तर शङ्करेले भूपेन्द्रमाथि रामधुलाई हान्यो। अरू धेरै मुक्काहरू बचारी नै थिए, तर भूपेन्द्रका दाजु त्यहाँ टुप्लुकै पुगे र उसले बचाए। त्यति गरेर यथार्थ कुरा सम्झाउँदै भूपेन्द्रलाई घरसम्म लिएर आउने क्रममा निकै कुराकानी भए दाजुभाइभित्र र भुन्टीले मलाई अझै पनि माया गर्छे र भुन्टीलाई एकान्तमा ल्याएर हामी सबै मिलेर सम्झायौँ भने भुन्टीले मुद्दा फिर्ता लिन्छे भन्ने जस्ता कुराहरू गर्न थाले। तर वास्तवमा त्यो भने भूपेन्द्रका दाजुलाई पच्दै पचेन, किनकि ती बुहारी हुन् र ती असल छिन् र उसको जिन्दगी बर्बाद हुनबाट बचाउनका लागि मात्र भए पनि मैले भूपेन्द्रको नाममा रहेको सम्पत्ति केही उसलाई दिनुपर्छ भन्ने सोच आउन थाल्यो भूपेन्द्रका दाजुमा। त्यही भएर होला सायद भूपेन्द्रका दाजुले अहिले भुन्टीलाई निकै माया गर्न थालेका छन्। हुन त विगतमा पनि भुन्टीलाई निकै माया गर्थे। त्यही भएर पनि भूपेन्द्रले आफूलाई माया नगर्ने र छोड्दै र जाँदै गरेकी भुन्टीलाई नै सपोर्ट गर्ने भन्दै दाजुभाइभित्र निकै ठुलो झगडा पर्यो। झगडा पर्दा पागल झैँ बनेर रोडमा लमतन्न परेका भूपेन्द्रले भने केही सिप गलाउन सकेनन्। छिमेकीहरू निस्किएर के को हल्ला हो यो बाटो बाटोमा भन्दै थर्काए। त्यति भइसकेपछि भूपेन्द्र बल्ल त्यहाँबाट उठेर हिँड्न सफल भए, अर्थात् आफ्नै दाजुले त्यहाँबाट घिसार्दै लिएर जानु परेको थियो। र उता जेरी भने भूपेन्द्र एक्लै गएको भन्दै रिसाइरहेकी छिन्। अर्काको घर बिगारेर आफू त्यो घरमा महारानी बनेर बस्छु भन्ने ठुलो सोच बनाएकी जेरीको पनि अब धेरै बेर टिक्ने अवस्था देखिएन। एकातिर डिभोर्सको तयारी भइरहेको छ भने अर्कोतिर भुन्टी र भूपेन्द्रको मिलन भइसकेको छ। अब यिनीहरू बीचमा के सम्बन्ध विच्छेद हुन्छ होला त?
तर सुकुमायाले भने भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गराउनुको उद्देश्य अर्कै छ। भूपेन्द्रको सारा सम्पत्ति आफ्नै दाजु र भाउजूले कब्जा गर्ने भइसकेपछि सारा सम्पत्ति नै जोगाइदिनका लागि र भूपेन्द्र जति नै खराब भए पनि असल भुन्टीको जिन्दगी बर्बाद हुनबाट रोक्नका लागि सुकुमायाले ठूलो खेल खेल्दैछिन्। तर यिनीहरूले यो कुरा नबुझिकन नै सारा दोष जति भुन्टी र भुन्टीको परिवारलाई लगाएर यातना दिने कोसिस गरिरहेका छन्। यातना दिने कोसिस गर्दा भुन्टीका सासू र देवर अर्थात् भूपेन्द्रका आमा र भाइ भने अहिले कालकोठरीमा छन्, अर्थात् जेल छिरिसकेका छन्। अब यिनीहरूलाई कसले निकाल्छ र के भयो, कसरी निस्किन्छन् भन्ने कुरा टुङ्गो पत्तो छैन। श्रीमानबाट आश गरेकी थिइन् होला सायद भूपेन्द्रकी आमाले, अर्थात् भूपेन्द्रका बा गएर निकाल्छन् भन्ने ठूलो आश बोकेकी थिइन् होला। तर भूपेन्द्रका बाले सिधै अस्वीकार गरे। उनीहरूले गरेको गल्तीको सजाय पाउनु आवश्यक छ र यिनीहरूलाई मैले पहिला नै यस्तो नगर्नु, दुःख नदिनु, कुनै पनि कुरामा उनीहरूसँग नराम्रो नगर्नु र इमान्दार भएर वास्तविकता बुझेर मात्र कुरा गर्नु भनेकै थिएँ। तर यिनीहरूले त्यहाँ गएर घमण्ड र प्रतिशोध गर्न थालेपछि यिनीहरूलाई त्यहाँ कानुनले उपचार गरेको हुन सक्छ। त्यो भएको कारण म यिनीहरूलाई अहिले नै निकाल्दिनँ। यिनीहरू केही समय जेल बस्नुपर्छ, बल्ल मात्रै यिनीहरूको दिमागमा अन्याय र अत्याचार गर्नु हुँदैन भन्ने कुराको महसुस हुनेछ भन्दै भूपेन्द्रका बाले पनि जवाफ दिएपछि अब उनीहरू जेलमै कति दिन सडिने हो टुङ्गो छैन। र भूपेन्द्र र भुन्टीको पनि सम्बन्ध अब राम्रो होला जस्तो भइसकेको छ। तर यता भूपेन्द्रका दाजु भने यिनीहरू जसरी मिल्छन् या डिभोर्स गर्छन्, डिभोर्स गरिसकेपछि भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति हाम्रो नाममा फिर्ता आउँछ भन्ने कुरामा मक्ख छन्। किनकि उनीहरूले नै कमाएर केही सम्पत्ति, केही पैसा सहयोग गरेर भूपेन्द्रले सुरुवात गरेको बिजनेस सारा सारा हडप्न पाइन्छ र उसकी श्रीमती अर्थात् श्रियाको खुसी फर्काउन सक्छु भन्ने ठूलो आश बोकेका छन् भूपेन्द्रका दाजुले। तर त्यो वास्तवमा के हुँदैछ भन्ने कुराको उसले महसुससम्म पनि गर्न पाएका छैनन्। जसरी भुन्टी र भूपेन्द्रको नाममा आदि सम्पत्ति आउन साथ भुन्टी र भूपेन्द्र पनि सुकुम्बासी हुँदैनन् भन्ने कुरा सुकुमायाले राम्रो बुझेकी छिन्। त्यही भएरै सुकुमायाले आधा सम्पत्ति भुन्टीको नाममा ल्याइसकेपछि यिनीहरूले केही गर्न सक्दैनन् भन्ने विश्वासका साथ यिनीहरूलाई डिभोर्स गराए झैँ गरेर पुनः मिलन गराउने प्लानमा भने पक्कै छिन्। भुन्टी र भूपेन्द्र बीच अब के हुन्छ होला त? एक अर्कालाई हेरेरै टोलाइरहेका छन् उनीहरू। वास्तवमै भूपेन्द्रले पनि अब आफ्नी श्रीमतीलाई पुनः माया गर्न थाल्ने हुन् त र भुन्टीले आफ्नो श्रीमानलाई माफी दिन्छिन् होला त? किनकि यी दुईजनाको एक अर्काप्रतिको हेराहेर र एक अर्काप्रतिको रिस भने उनीहरू जम्का भेट भइसकेपछि अन्त्य भएको थियो। त्यो अन्त्य कसरी भयो र एक अर्कालाई देख्ने बित्तिकै प्रेम कसरी जाग्यो त्यो भने अब यिनीहरूको अर्को पाठबाट थाहा हुनेछ। किनकि एक अर्कालाई निकै माया गर्ने र मन पराउने ती यी जोडी अरू कसैको कुरा सुनाइ र भूपेन्द्रको गलत डिसिजनकै कारण आज भुन्टी र भूपेन्द्रको डिभोर्स हुने तयारी भइरहेको हो। तर भुन्टीलाई जसरी हुन्छ आफ्नो श्रीमानभन्दा अरू कोही मन पर्दैन र श्रीमानकै आशमा अहिलेसम्म पनि बसिरहेकै छिन्। डिभोर्स भए पनि आफ्नो श्रीमानभन्दा अरूसँग कोहीसँग पनि बिहे नगर्ने निकै ठुलो आश बोकेर बसेकी भुन्टीमाथि यस्तो एक्कासी बित्ला भन्ने सोच्नसम्म पनि सकेकी थिएनन्। जब डिभोर्सको लागि अदालतले बोलाउने बेला भइरहेको थियो, त्यही अवस्थामा भूपेन्द्र रोडमा दौडिरहेको देखेपछि भुन्टी उसको पछि लागेकी थिइन् र केही समयपछि भूपेन्द्रलाई जोगाउने क्रममा भुन्टीले आफ्नो श्रीमानलाई जोगाउने क्रममा एक अर्कामा हेराहेर भने चलिरहेको थियो। र डिभोर्स सिद्धिने बित्तिकै मास्टर भने आफू भुन्टीलाई बिहे गर्ने र भुन्टीसँग सुखमय जिन्दगी बिताउने निकै ठुलो सोच र प्लान सहित हिँडिरहेका थिए। जब यथार्थ कुराहरू देखे र भुन्टी र भूपेन्द्र बीचको त्यो माया देखिसकेपछि मास्टरको भने होस उड्यो र अब मास्टरले भुन्टीलाई हेर्ने दृष्टिकोण कस्तो रहला, र भुन्टी र भूपेन्द्रको भने अब डिभोर्स होला कि नहोला थाहा छैन, तर गाउँमा गएकी सुकुमायाले भने भूपेन्द्रकी आमा र भाइलाई जेल पठाइसकेकी छिन् र सुकुमायाले नै आफ्नो मितिनीको रक्षाको लागि सारा कुराको तयारी गरिरहेकी छिन्। तर यता भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध भने अझै गाढा भइरहेको देखिँदैछ। अब भुन्टीले भूपेन्द्रलाई साथ दिन्छिन् या डिभोर्स दिन्छिन् त्यो हेर्न बाँकी नै छ। उता भूमिकाको पनि जिन्दगी नर्क जस्तो भइसकेको छ। जसरी विगतमा भुन्टीलाई धोका दिएर दुःख दिएर जसरी भुन्टीमाथि उनीहरू सासु आमा छोरी नै खनिएर भुन्टीलाई भोकै राखेका ती दिनहरू आफूमाथि फर्किँदै गर्दा सहन सक्ने अवस्थामा भने पक्कै छैनन्। तर पनि उसलाई गल्तीको रियलाइज भने अहिलेसम्म भइसकेको छैन। जसरी विगतमा मैले दुःख दिएको थिएँ त्यही नै हुन लाग्यो। अब भूमिकाले पनि दुःख पाउने पक्का भइसक्यो र सुकुमायाले पनि आफ्नो काम अगाडि बढाइरहेकी छिन्। तर भुन्टी र भूपेन्द्रको पुनः मिलन भइसकेको छ। अब के हुन्छ होला त? भुन्टी र भूपेन्द्रको सम्बन्ध अब पुनः राम्रो हुँदैछ, किनकि सधैँ भुन्टीलाई नराम्रै मात्रै सोच्ने भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई निकै माया गरे जस्तो गरिरहेका। सारा सम्पत्ति लाने भइन् भुन्टीले भनेर कतै नाटक गरिरहेका त छैनन् भूपेन्द्रले। र आफ्नी श्रीमती सधैँ नराम्री देख्ने भूपेन्द्र आज आफ्नी श्रीमती देखेपछि किन लट्ठ बने त? आखिर भुन्टीमा के देखे त्यस्तो? र भुन्टी निकै राम्री पनि छिन् र पहिलाभन्दा मोडर्न बनेर हिँडिरहेकी भुन्टीलाई देखेपछि भूपेन्द्रको भने होस उड्यो। र भूपेन्द्र सधैँ आफ्नी श्रीमतीलाई नराम्रै मात्रै सोचिरहन्थे, तर अहिले भने आफ्नी श्रीमतीको तारिफ गर्ने कोसिस गरिरहेका छन्। हुन त सम्पत्ति सबै जान्छ भनेर निकै नाटक गरेर आफ्नै नाममा सारा पार्ने प्लान बनाउँदै गरेका भूपेन्द्रलाई थाहा छैन कि उसको दाजु र भाउजूले अब उसँग भएको सारा सम्पत्ति उसैको नाममा लगेर गइसकेपछि भूपेन्द्र जिरो हुँदैछन् भन्ने कुरा। र सुकुमायाले पनि यहीबाट यो हुनबाट रोक्नका लागि नै भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन खोजेकी हुन्। जसोतसो सबै सम्पत्ति जान नदिनका लागि भुन्टीको नाममा आधा उधी सम्पत्ति आयो भने यिनीहरू भोलि सुकुम्बासी झैँ हुने छैनन् र यिनीहरूको भविष्य भोलि अन्धकारमय हुने छैन भन्ने सोच बनाएरै सुकुमायाले यो खेल खेलिरहेकी छिन्। तर भूपेन्द्र र भूपेन्द्रका परिवारले भने यो कुरा अहिलेसम्म बुझिरहेका छैनन्। वास्तविकता के हो र दुःख कसरी गर्नुपर्छ र कसरी त्यो ठाउँसम्म भूपेन्द्र आइपुगेका हुन् भन्ने कुरा नालीबेली पत्ता लगाइसकेकी सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भोलि निकै दुःख हुने देखिसकेपछि यो गरेकी हुन्। तर यो कुरा भने उनीहरूले बुझ्न सकिरहेका छैनन् र भुन्टीले पनि आफ्नो श्रीमान देख्ने बित्तिकै आफू निकै भावुक बनेकी र उसको श्रीमानलाई अझै पनि अत्यन्तै धेरै माया गरिरहेकी जस्तो गरिरहेकी छिन्। तर वास्तवमा यिनीहरू एक भने पुनः हुने नै छन् र यिनीहरू एक हुँदाखेरि सारा परिवार त खुसी हुने छैन नै, तर पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध भने एकदमै राम्रो हुने। भुन्टी र सुकुमायाले खेलेको खेलमा भूपेन्द्रलाई त फाइदा हुने भइहाल्यो नै, भूपेन्द्रका दाजु र भाउजूलाई भने निकै घाटा हुनेछ। र उता दाजु भुन्टीका देवर र आमालाई पनि जेलमा राखेर यातना भने दिइरहेका छन्। वास्तविकता उनीहरूलाई पनि थाहा छैन र भुन्टीलाई सधैँ हेपिरहने र चेपिरहने गर्नेहरूको अन्त्य हुनुपर्छ भन्दै भुन्टी र भूपेन्द्रका परिवारलाई सबैलाई यो महसुस गराउन खोजिरहेकी छिन् सुकुमायाले। कसैलाई हेप्नु राम्रो होइन र कोही हेपिनु हुँदैन, सबैलाई सम्मान माया र व्यवहार गर्नुपर्छ भन्ने पाठ सिकाउन खोजिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रका परिवारहरूले बुझिरहेका छैनन्। वास्तविकता के हो अझै थाहा पाउन भने निकै समय लाग्नेछ र भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन्छ होला त? र भुन्टीले अब भूपेन्द्रलाई माफ गरेर पुनः उनीहरू एक होलान् त? र सुकुमायाले खेल्न खोजेको खेल कस्तो हो भन्ने कुराको अन्त्य हुन केही समय अब बाँकी छ। के अब भुन्टी र भूपेन्द्रको पुनः मिलन हुन्छ होला त? भूपेन्द्रले पहिला जस्तो भन्दा धेरै परिवर्तन र धेरै मोडर्न खालके श्रीमती देखिसकेपछि भूपेन्द्र रिसले घरबाट निस्केका मान्छे किन भुन्टीलाई हेरेको हेरै भए त? भुन्टीलाई सिद्ध्याउँछु अर्थात् मार्छु, यातना दिन्छु भनेर घरबाट निस्केर हिँडेका भूपेन्द्र भुन्टीलाई देख्ने बित्तिकै किन टोलाए त? आखिर उसले ऊ टोलाउनुको मुख्य कारण के हो? कि भुन्टी राम्री भएर हिँडेकै कारण भूपेन्द्रले अब आफ्नी श्रीमतीलाई डिभोर्स नदिएर पुनः मिलन हुने त होइन?
त्यो पनि हुन सक्छ, किनकि भुपेन्द्र भनेको कस्ता खालका मान्छे हुन् भन्ने कुरा उनीहरू सबैलाई थाहा छ र भुपेन्द्रले सधैँ किन यस्तो गरिरहेका छन् र के का लागि हो भन्ने कुराको पनि टुङ्गो पत्तो भइसकेको छैन। तर सधैँ भुपेन्द्रले दुःख दिए पनि भुन्टीले भने सधैँ माया गरि नै रहेकी छिन्। सधैँ माया गरे पनि भुन्टीलाई भने कहिले माया गरेनन् भुपेन्द्रले। तर अहिले भुन्टीले लगाएका लुगा कपडाहरू देख्दाखेरि र भुन्टी चिटिक्क परेर हिँडिरहेको देख्दा भुपेन्द्रलाई लोभ भने पक्कै लागिरहेको छ। र त्यस्तो अवस्थामा ढल्न खोज्दै गरेको आफ्नो श्रीमान देख्दा भुन्टीले पनि मन थाम्न नसकेर उसलाई जोगाउनका लागि अर्थात् बचाउनका लागि ठाउँमा पुगेर बैशाखी दिँदै उसका दुखिरहेका ती पाउहरूलाई सुमसुम्याउँदै थिए। त्यति गर्दासम्म पनि सधैँ भुन्टीलाई नै नराम्रो किन सोचिरहन्छन् भुपेन्द्रले? र भुपेन्द्रलाई कतिसम्म त थाहा पनि हुन सक्छ, किनकि आफ्नी श्रीमती पनि राम्रो लुगा लगाएर मोडर्न भएर हिँडेको देख्दा अब मैले श्रीमती छोड्नु हुँदैन भन्ने पक्का पनि लागेको छ। भुन्टीलाई मार्न बाटोमा पागल झैँ दौडिरहेका भुपेन्द्र एक्कासी भुन्टीलाई देखिसकेपछि अर्थात् लड्न खोज्दै गर्दा भुन्टीले उठाउन थालेपछि अर्थात् उठाएपछि भुपेन्द्रको मन परिवर्तन भएको भने पक्कै हुन सक्छ, किनकि उसले अरूलाई जे भन्छन् त्यही गरिरहने मान्छे हुन्। घमण्ड र पैसाको धमास दिने भुपेन्द्र आफ्नी श्रीमती अगाडि देख्दा श्रीमतीकै हेरेको हेरै कसरी भए त? र श्रीमतीलाई अब उसले डिभोर्स दिन मान्लान् त? डिभोर्स नदिने र उसलाई अंश पनि नदिने निकै ठुलो कुरा गर्दै थिए। तर घरबाट निस्केर भुन्टीसँग भेट हुन साथ भुपेन्द्रको मन कसरी परिवर्तन भयो र उता मास्टरले पनि त्यो दृश्य देखिरहेको थियो। मास्टर चाहन्थ्यो भुन्टी र भुपेन्द्रको डिभोर्स भइसकेपछि भुन्टीसँग पुनः मास्टरको बिहे होस् र उनीहरू भुन्टीको जिन्दगी सुखमय होस् भन्ने चाहन्थ्यो। तर मास्टरले सोचे भन्दा अर्कै फरक दृश्य देखिसके पछाडि त्यो केटा को हो भन्ने कुरासम्म पनि त्यो मास्टरलाई थाहा छैन। तर भुन्टी र उनीहरूको नजर जुधिराख्दा र उनीहरू धेरै पुरानो चिनजानका हुन् कि भन्ने डाउट भने उसलाई भएकै हो। दर्शकवृन्द, अब भुन्टी र भुपेन्द्रको फेरि मिलन हुन्छ होला त? के भुपेन्द्रले भुन्टीसँग माफी मागेर अबदेखि कहिले यस्तो हुने छैन र जुन केटीसँगको चक्कर चलिरहेको छ त्योसँग पनि जिन्दगीभरि भेट्दै भेट्दिन भन्ने बाचा कसम खाएर भुपेन्द्रले फेरि भुन्टीसँग पुनः सम्बन्ध राम्रो बनाउलान् त?